एउटा ठेकदारलाई कन्ट्रोल गर्न नसक्ने राष्ट्रमा त्यो नेताले तपाईँको राष्ट्र बनाउँछ भनेर तपाईँहरूले चाहिँ उसलाई विश्वास गरेर मत दिनु भने कति ठुलो गल्ती हो, होइन? गाइज, बिग्रेको मान्छेलाई सच्याउन सकिन्न, बिग्रिन लागेको मान्छेलाई चाहिँ सही बाटोमा चाहिँ लान सकिन्छ है। चिटसिट काटिदिनु होला फेरि, म स्लो जान्छु। धन्यवाद। रेस्पेक्ट छ है, रेस्पेक्ट छ। महिलाहरूले जब गर्नु, सरकारी जागिर खानु, होइन, सेल्फ डिपेन्डेन्ट हुनु भनेको ठुलो कुरा हो, ठुलो कुरा। जाऊ जाऊ, मैले उसलाई चाहिँ जाऊ भनिरहेको छु कि हेलमेटमा यस्तो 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 यो मुभ देख्नुभएको थियो नि, त्यही भएर जाऊ भनेको क्या। र जनतालाई पनि के भन्छु भने अब चुनाव नजिकै गर्दाखेरि मान्छेहरूले तपाईँहरू घर आँगनमा आएर तपाईँहरूलाई नेताहरूले लोभ्याउन सक्छ, रकमहरू पेलेर तपाईँहरूलाई यो सुविधा त्यो सुविधा गरिदिन्छु भनेर बाचा कसम धेरै दिन्छन्, होइन? कस्ता कस्ता बाचा कसम होइन दिनेहरूले त छोडेर गए, अहिले जहाँ अब यो नेताहरूले तपाईँहरूलाई छोड्दैन, होइन? तपाईँहरूको के सबै इच्छा पुरा हुने भयो। यतापट्टि यो रोड फुल लेयरमा आफ्नो उचाइमा अब पिच भएको छ भने उता किन यतिमा किन छुटिरहेछ त, होइन? The sky is very looking very nice. The clouds are very white and dark is blue. I don't have any clue. होइन, तिम्रो मेरो मायामा हल्का चिरा पऱ्यो भने लाउनु पर्छ ग्लु, होइन? यस्तै यस्तै हल्का उखान टुक्का हान्नुपर्छ, दामी दामी शब्दहरू छानी छानी, कि कसो मेरो ब्युटिफुल नानी, ओ सानी कस्तो राम्रो तिम्रो आनी अनि बानी, होइन? दिउँ न हल्का, होइन? जानेको चाहिँ दिइहाल्नुपर्छ के। एउटा ठेकदारलाई कन्ट्रोल गर्न नसक्ने राष्ट्रमा त्यो नेताले तपाईँको राष्ट्र बनाउँछ भनेर तपाईँहरूले चाहिँ उसलाई विश्वास गरेर मत दिनु भने कति ठुलो गल्ती हो, होइन? ढिलो गयो अवश्य पुगिन्छ, छिटो गयो भने अझै छिटो पुगिन्छ, कि घर कि माथि, अब रोजाइ तपाईँको। त फलाम तरी काटिदिँदो रहेछ है।
यो चाहिँ राम्रो हाम्रो बाहिर जान्छ है तपाईँलाई।
साथीहरू, यो जङ्गलमा चाहिँ धेरै कुराहरू पाइन्छ, जडी अनि बुटी, होइन? सानोमा खेल्नुभयो होला नि भाँडा अनि कुटी, है? कतिलाई मनपर्छ फ्यान्टा कि फ्रुटी, है? मलाई पनि मन छ नि मायालु तिमीसँग लाउन माया अनि प्रीति। उहाँहरूको लागि यो चाहिँ यो पाइप छ नि, यो चाहिँ कति 1 इन्च हो कि 1.5 इन्चको पाइप हो, होइन? यसलाई चाहिँ हामीले काटेर अनि यो भित्र हामीले चाहिँ छिराएको हो क्या। त्यसै हाम्रो मेयर हर्क साम्पाङज्यू त्यसै कहिले गाग्री लिएर कहिले के के लिएर जानुभएको त होइन नि त, होइन? आफू हुँदा नै गर्ने हो क्या गाइस, आफू पोजिसनमा पदमा हुँदा नै गर्ने हो, कराउने हो, भनेको चल्ने हो। अब जब उहाँको पोस्ट पनि गइसकेपछि 5 वर्षपछि त उहाँले त रोएर पनि पाइँदैन। अहिले त कति नेताहरूलाई त पिर परिरहेछ क्या। अब जस्तै काठमाडौँमा जस्तै बालेन शाह भएर पिर परिरहेछ नेताहरूलाई, त्यस्तै धरानमा मेयर हर्क साम्पाङज्यू भएर चाहिँ पिर परिरहेछ मान्छेहरूलाई, नेताहरूलाई। अझै अनि बुटवल कि भैरवातिर पनि एकजना राम्रो मेयर हुनुहुन्छ भन्ने सुनेको छु। पनि राइडिङ ज्याकेटहरू यताउति है सब छ है जस। तर यस्तो सिचुएसनमा के गर्ने? आफू स्लो डाउन गर्ने, यो मुभिङ भेहिकल अगाडि छ, यो साइडमा छ, ऊ जान्छ फर्स्टमा, then after हामी उसको पछि पछि जाने, होइन? तपाईँहरूको बाइकमा पावर छ भन्दैमा तपाईँहरू रुल ब्रेक गर्दै चलाउनु त भएन नि त। तर यो सब भन्ने कुरा न हो, हालिहालिन्छ गइहालिन्छ, होइन केटा हो के के हो र? Hello everyone, welcome to the channel all the way from Budhasubba मन्दिर एरिया है। सो अहिले चाहिँ अब हामी अब यो ठाउँबाट अब निस्किन आँटेको है। अब भाइ आएको थियो, ड्याडी, म, होइन? अनि हाम्रो चाहिँ बाइक यहाँ छ, not this one, the other side है। सो अब चाहिँ हामी यहाँदेखि चाहिँ जानु लागेको। ल साथीहरू, फाइनली अब हामी चाहिँ अब बुढासुब्बा मन्दिरबाट चाहिँ अब हामी निस्किँदैछौँ है। यहाँ चाहिँ सरसफाइ भइरहेको रहेछ। सो फाइनली अब हामी चाहिँ यहाँबाट जानु आँटेको। चलते चलते कोई मिल गया था, यहाँ कोई मिल गया था। ल आजको भ्लगमा चाहिँ हामीसँग मिस्टर रितेश पनि छ है, Ritesh Mishra in the vlog guys. So हामी त्यहाँ छौँ होइन। ल अब चाहिँ हामी जाँदैछौँ धरानमा, हल्का अब कामहरू छ होइन, यसो के के किनमेलहरू छ, अनि त्यो गरेर अनि हामी अब घरतिरै रवाना हुने हो है। चलते चलते जस यहाँको मौसम इन्भाइरोमेन्ट एकदम राम्रो छ क्या गाइज होइन, सफा छ, not polluted that much, मच के भन्ने रेयर पल्युसन छ होइन। ल अब यहाँ चाहिँ ठुलो फुटबल छ है। Say no to drugs. So मान्छेहरू धेरै जसो अब ड्रगमा चाहिँ फसिरहेको छ नि त होइन। सो कसम भनेको यार तपाईँहरूको यस्तो ब्युटिफुल लाइफ चाहिँ यस्तो एडिक्सनहरूमा नफसाउनु होइन, बरु एक्सप्लोर गर्नु, घुम्नु, हिँड्नु, खानु पिउनु होइन, तर हुन्छ नि एडिक्सनमा नफस्नु है। त्यो गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, यस्तोमा चाहिँ फस्नु हुँदैन। ज्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि उस्तै कहिले रहेनौँ हामी। चलते चलते भाइको हल्का फोटो सेसन भिडियो सेसन दामी भइरहेछ है साथीहरू। त्यही हो, मलाई पनि एकजना चाहिएको छ। चलते चलते। ल गाइज यहाँ हल्का अब फोटो सेसन भइरहेछ है। चलते चलते कोही मिल गया था। भिडियो सेसन भइरहेको क्या त्यो भएर यसो। अब हामी जान्छौँ यहाँबाट है, फेरि यहाँ धेरै हल्ला खल्ला गर्नु पनि भएन नि त। चढे। ल गाइज हामी चाहिँ अहिले यो धरानको यो के भन्छ भ्यू पोइन्ट भन्ने लोकेसन हो कि के हो है। सो अहिले चाहिँ म यहाँ बसेर ए पैसामा गरिरहेको छु यहाँ रेस्लिङ जस्तै। ल हाम्रो बाइक त्यहाँ छ, ड्याडी त्यहाँ, भाइ त्यहाँ होइन। अनि धरान पुरा है तपाईँहरू देख्दै हुनुहुन्छ पुरै धरान होइन। ल साथीहरू दामी छ ठाउँ। अब हामी चाहिँ यहाँबाट जान्छौँ है। अब के गर्नु यस्तै भयो अब आजको डे, आजको राइड है। अब हामी जाउँ यहाँबाट।
टेन्टवाला भिडियो चाहिँ हाल्न यार।
ए अँ ड्युटी कता जान्छु?
खतरा थियो। ड्युटी धरानभरि त हो।
ल है, On duty officer.
अहिले पनि ड्युटीमै छु त।
ल बाबु ल। ल साथीहरू अब हामी चाहिँ अब भाइलाई यहाँ बाई बाई टाटा गरेर अब हामी चाहिँ चल्दिन लागेको है। सो भिडियो हेर्दै गर्नु होला। आमामा पुरा खुट्टा उ गरेर चलाइदिने हो। रमाइलो भयो, एकछिन भयो नि भाइलाई भेट्यो, मन्दिर सन्दिर दर्शन भयो होइन। ल तपाईँहरूलाई नि I hope यताको भ्यू हेर्दाखेरि देख्दाखेरि राम्रै लागिरहेको छ होला होइन। आउनुभएको छ कि छैन तपाईँहरू धरान चाहिँ? अनि यो एरियाहरू म त प्रायः आइरहेको हुन्छु, मेरोबाट नजिकको ट्राभल डेस्टिनेसनहरूमै यो पर्छ होइन। त्यही भएर नि म अलिकति बेसी बेसी चाहिँ अब यो पहाड फोकस गर्नु पर्दाखेरि यही ठाउँहरूतिर फोकस गरिरहेको हुन्छु क्या। अब यहाँबाट हामी यहाँ चाहिँ फेरि वान वेको अहिले उस छ क्या, त्यही भएर यहाँबाट हामी यता जान्छौँ होइन, लेफ्ट जान्छौँ। अनि यो बाटो चाहिँ सोझै तपाईँहरूको उता निस्किन मिल्छ क्या, धरान क्लक टावर भानुचोकतिर। ल साथीहरू यो बाटोमा चाहिँ अब यस्तो हो कि अब पुरानो पुरानो किसिमको घरहरू के, पहिला पहिलाको चाहिँ एउटा सम्पदा संरक्षण गर्ने खालको घरहरू हुन्छ नि, काठको स्ट्रक्चरहरू, वुडेन स्ट्रक्चरहरू, अनि पुरानो पुरानो जस कला कल्चरहरू जोगाउने खालको घरहरू पनि छ है यो ठाउँमा। अब जे भए पनि यो पनि एउटा ग्रोइङ सिटी नै हो क्या, त्यस्तो वेल ग्रोन भइसकेको चाहिँ अहिले हो होइन, तर पहिला चाहिँ त्यति साह्रो ग्रो चाहिँ थिएन।
अहिले चाहिँ अझै म्याक्सिमम् ग्रो भइसकेको छ कि हरेक बाटोमा अब पिच रोड भइसकेको छ होइन, आरसिसी घरहरू धेरै ठाउँमा छ। त्यही हो, पानीको असुविधा अलिकति यति लार्ज अब पपुलेसन छ, त्यो चाहिँ अब अझै क्योर गर्न बाँकी नै हो होइन। तर त्यो त नेचरको कुरा हो, नेचरले तपाईँहरूलाई जति दिन्छ त्यति नै खाने लाउने त हो नि होइन। सो त्यही भएर नेचरलाई माया गरौँ होइन, संरक्षण गरौँ कसरी हुन्छ। ल अब हामी चाहिँ हल्का अगाडि गएर एउटा चाहिँ भोजपुरी किन्नु पऱ्यो क्या, भोजपुरी कट्टा, एउटा कट्टा किनेर अनि बल्ल यहाँबाट चाहिँ रटटटट जानुपर्छ यहाँबाट। अब दसैँ आउँदैछ होइन, अब यसो काटमारहरू हुन्छ नि त भन्नाले यसो दसैँमा त चढ्छ नि त फेरि हाम्रोमा त फेरि हुन त प्रायःकोमा चढिरहेको हुन्छ नि त। यो दिदीलाई भनिदिउँ है, प्रायः जसो मान्छेहरूले हेलमेटको क्लिपै लाउँदैन है। अब मलाई फेरि भन्नु कस्तो कस्तो लाग्यो, म अन the camera थिएँ नि त, त्यही भएर भनिनँ के, भन्नु चाहिँ रहर थियो, फेरि ड्याडको अगाडि फेरि कस्तो केटी जिस्का जस्तो फिल हुने क्या, तर त्यस्तो होइन होइन, राम्रो वेमा एउटा पोजिटिभ एवेरनेसको लागि चाहिँ भन्नु मन लागेको थियो, तर भन्नु सकिनँ होइन।
त्यो डन्डिया
अलि अगाडि छ क्या। ल साथीहरू हेर्दै गर्नु होला। अब त्यही त हो, बिजनेसहरू अब ठप्पै छ होला यहाँ पनि, खासै छैन होला बिजनेस यहाँ पनि, किनभने अब होइन मान्छेहरू सबै प्रायः जसो हुन त पहाडको मान्छेहरू यहाँ झरेकै हुन्छ, तर यहाँ झरेर पनि प्रायः जसो मान्छे बाहिरै गइरहेछ नि त। सो त्यही भएर व्यापार बिजनेसहरू जीवनयापन गर्न, पैसा कमाइ गर्न गाह्रो छ यार अहिले यार। तपाईँहरू जुन बिजनेस स्टार्टअप गर्नु न होइन, हरेक बिजनेस चाहिँ अब कोही न कोही चाहिँ अब कम्पिटिसनमा आइहाल्छ सेम बिजनेस अब स्टार्टअप गर्नको लागि। अब यता छ कि मैले ऊ यहाँ पनि छ यार, यहाँ पनि छ होइन है, त्यो छ यही लाइनमा छ, हेरौँला नि। ल हेरौँ न, हेरौँ अनि बल्ल लिउँ के, हल्का डिस्काउन्ट गरौँ, हेलमेट लाएर गएपछि हल्का प्राइस महँगो हुनसक्छ होइन, त्यही भएर माको गाइज यहाँ खुकुरीहरू टन्नै छ है। अब एउटा हामी रोज्छौँ।
भोजपुरे भनेको काठकुटको लागि बस्नु।
ल
सिरपाते भनेको चाहिँ यो यस्तो हुन्छ है, यो चैनपुर सिरपाते भन्छ नि।
यो कताको राम्रो कुन हो?
भोजपुरे राम्रो क्या, वेट पनि राम्रो आउँछ नि।
यो दाग साग लागेको छ त।
त्यो अर्को छ हो, त्यो देखाइदिएको मैले।
ल ल ल कति पर्छ यसको?
त्यो 2800 जति पर्छ मिलाएर।
मिल्छ होला नि है। यसले त फलाम तरी काटिदिँदो रहेछ है।
यो चाहिँ राम्रो हाम्रो बाहिर जान्छ है तपाईँलाई। यसो यसरी यसलाई चाहिँ
ल साथीहरू
यो धार
कहिलेकाहीँ ढुङ्गामा मात्र यसो यसो गर्ने छैन, त्यो त फलाम काटिसकेपछि के हुन्छ, राम्रो खुकुरीले खाँदैन कि।
त मरेको छैन यसको।
यो चाहिँ अलिक पिल्लो त्यो 3200 जति पर्छ।
यसको कति छ दाम?
त्यसमा यसलाई चाहिँ के गर्नु भने यसमा हुँदैन, यसलाई चाहिँ कहिलेकाहीँ धार केही गर्नु पर्दैन, यसको चकमकको काम हुन्छ, यिनीहरूमा लोकलमा आउँदैन। यो कर्दा भन्छ, यो चाहिँ सिरानी मुनि राख्ने।
ऊ छ त्यसले यस्तो सफा
यो चकमक भनेको चाहिँ जति चलाएर यति गरेर चाहिँ अझै धार झन् आउँछ तपाईँको, नङै खान्छ अब यसले।
त्यही टल्किन्छ, धारहरू हुन्छ
यो चाहिँ बाहिर पठाउने हो तपाईँलाई एउटा राम्रो होइन देखाइदिएको।
नगर्नु।
टुप्पोमा पनि हुन्छ क्या
तपाईँको उस त फालिदियो, अब त्यो फलामै त फालिदिएछ अब।
होइन, त्यो चाहिँ रेती लगाएपछि झन् उयो हुन्छ कि। यो चाहिँ राम्रो हो, यो सेतैमा तपाईँलाई।
साथीहरू फाइनली अब हाम्रो एउटा कट्टा सपिङ भयो होइन, खुकुरी, भोजपुरको खुकुरी। अब हामी चाहिँ जाँदैछौँ है। ल finally moving back from Dharan. ल साथीहरू है, all the way from Dharan direct घरै जानु पऱ्यो, नभए यता चतरातिरबाट डाइरेक्ट लगिदिउँ भनेर सोचिरहेको थिएँ। त्यो बाटो फेरि लामो पर्छ क्या, लामो त पर्छ नै, घुमेर जानु पऱ्यो त्यत्रो। एउटा यो किन्नु मन थियो कि मलाई, अब यहाँ अब मोडिफिकेसन पार्टको सपहरू कहाँ छ कहाँ छ यार। एउटा प्रोटेबर किन्नु मन थियो, जिन पार्ट
चढेको म छ।
एउटा यो किन्न मन थियो कि यो इटरीमा नि पाउँछ होला, इटरीमा नि पाउँछ होला पार्ट सप। यहाँ पनि छ हेलमेट पसल होइन।
बहिनी यस्तो प्रो टेपर राख्नु भएको छ? छैन? कहाँ पाउँछ होला है? खोज्नु पऱ्यो यतातिर। ल साथीहरू म चाहिँ यहाँ आएको छु होइन, यहाँ चाहिँ रहेछ ज्याकेटहरू पनि, राइडिङ ज्याकेटहरू यताउति है सब छ है जस। तर ल साथीहरू है, अब जस जसले देख्नु भएको थिएन नि लाइक मेरो बाइकमा मैले के गरेको छु भनेर, उहाँहरूको लागि यो चाहिँ यो पाइप छ नि, यो चाहिँ कति 1 इन्च हो कि 1.5 इन्चको पाइप हो होइन। यसलाई चाहिँ हामीले काटेर अनि यो भित्र हामीले चाहिँ छिराएको हो क्या होइन। म एउटा सामान खोज्दैछु, म त्यो सामान पाउन गाह्रो छ यहाँ। मोडिफिकेसनको लागि स्टिल यो ठाउँमा धेरै ल्याक रहेछ क्या, कसम हो। पोखरातिर चाहिँ अति छिटै पाइहाल्ने क्या फेरि यस्तो यस्तो चिजहरू, मैले खोजेको चिजहरू यहाँ चाहिँ गाह्रो रहेछ है। अब इटरीतिर हेरौँ एकछिन होइन, पाए पाउँछ नपाए अब के भन्नु त अनि। त्यही हो साथीहरू यार, मोडिफिकेसन पार्ट्सहरू पाउन चाहिँ गाह्रो हुने क्या, अनि पाए पनि यस्तो यार रेटहरू पनि लास्ट महँगो महँगो हुन्छ क्या यार। ल अब हामी moving out from this place है। सो धरानमा अब जस ड्याडलाई मैले भेटातिर चाहिँ लगिनँ है, अब हामीलाई घरमा धेरै काम छ क्या, अब घुमेर मात्रै नि भएन नि त, घरको कामहरू गर्नु पऱ्यो, सक्नु पऱ्यो होइन। त्यहाँ अब घरै कम्प्लिट भएको छैन है, अनि फेरि कामदारहरूलाई यत्तिकै छोडिदियो भने उनीहरू त अल्छी गर्छन् क्या फेरि, लेजी लेजी बोन्स लेजी एस। यस्तो हुन्छ कि अब हाम्रो चलाउने बानी जुन छ नि, हाम्रो चलाउने बानी त लम लम हाल्ने खालको बानी भयो भने अब कहिलेकाहीँ हामी स्लो चलायो भने पनि हामी त लड्ला जस्तो हुने क्या, भन्नाले लड्ला भन्दा पनि के हुन्छ भने त्यो ब्यालेन्सै नमिले जस्तो हुने क्या। अब त्यस्तो बेला डर हुन्छ नि, अरूले आएर ठोकिदिन्छ कि जस्तो लाग्छ क्या। त्यही भएर आफ्नो जुन एउटा चलाइको पारा छ नि त्यस्तैमा चलाउनुपर्छ। अब यो अनि जहिले पनि नयाँ सिटीमा तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ भने अलवेज बी अवेर होइन, त्यहाँको रुल्स रेगुलेसन वान वेहरू चाहिँ एकदम हेर्नु होइन, कुन बाटोबाट पासै छ कुन बाटोबाट छैन, लिमिटेसन कहाँ कहाँ छ होइन, सब कुरा बुझ्नुपर्छ। अनि जहिले पनि यस्तो हो नि त, आफ्नो ठाउँमा चलाउनु र अर्काको ठाउँमा चलाउन फरक पर्छ नि त होइन। अब जोस त आउँछ है, नयाँ ठाउँमा फर्स्ट टाइम यसरी जाँदाखेरि जल्दो बल्दो बाटोमा जाँदाखेरि जोस आउँछ, तर जोस आयो भन्दैमा चाहिँ होइन अब एक्सिडेन्टै हुने गरेर चलाउनु त होइन नि त। म यस्तो चलाइमा चाहिँ जब म मेरो फ्यामिलीसँग हुन्छु नि, म त लास्ट कन्ट्रोल्ड पर्सन भइहाल्छु यार, एकदम कन्ट्रोल ड्रग जस्तो क्या। एक्लै त फेरि वाइल्ड हो नि फेरि होइन, त्यस्तै छ साथीहरू। ल I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ, doing very well in your life. अब स्टडिजहरू राम्रै गर्नु होला होइन, do find a job होइन। अब यस्तो युट्युब भनेको एउटा सानो कुरा होइन, युट्युबमा सक्सेस पाउनु गाह्रो छ। तपाईँहरूको स्टोरी टेलिङ एउटा प्रोसेस, एउटा भिडियो क्वालिटी, अडियो क्वालिटी, धेरै कुराहरू राम्रो भएर मात्रै अब मान्छेहरूले मन पराउनुहुन्छ होइन। मिहिनेत गर्न नछाड्नु, मैले यो सब भन्दैमा गाह्रो छ भन्दैमा चाहिँ अब छोडिहाल्ने पनि होइन, तर त्यही हो, नयाँ नयाँ टिप्स ट्रिक्सहरू हेरिराख्नु, सिकिराख्नु होइन, आइडियाहरू लिँदै गर्नु। जति तपाईँहरू चाहिँ आइडियाहरू लिनुभयो नि त्यति तपाईँहरूलाई चाहिँ फास्टर इजियर प्रोसेसमा चाहिँ तपाईँहरूको च्यानल राम्रो मोनिटाइज पनि भइहाल्छ होइन। सो do nicely. अनि त्यही हो, अब छिटो भएन भनेर आत्तिनेर छोड्ने होइन। 4000 घन्टा पुऱ्याएपछि त अनि त्यसपछि तपाईँहरू त डन भइहाल्यो नि, तपाईँहरूको त त्यो त पेन्सन पाएको जस्तो हो, जिन्दगीभरि पैसा आउँछ, त्यो एउटा एउटा भिडियो लिइराख्नु न। म त त्यही सोचेको छु। मेरो त अरूले भन्छ नि सरकारी जागिर छैन होला तेरो होइन, मेरो त पेन्सन पाएको छ हजुर जिन्दगीभरिको। ल फाइनली हामी चाहिँ श्रीजङ्गा चोकबाट चाहिँ अब हामी तल लाग्दैछौँ है। मामाजीले त्यहाँ चिट काटिसक्नु भएको छ। ल फेरि जङ्गलको बाटो सुरु भयो। आयो ड्याडलाई पनि रमाइलो लाग्यो होला, अब भाइलाई पनि रमाइलो लाग्यो, यसो भाइलाई भेट्यौँ होइन। यो बाटोमा चाहिँ 10 टन, 10 टी लेखाएको छ नि, 10 टनको चाहिँ अब लोड चाहिँ होइन गाडीले लिएर जान मिल्यो क्या। त्यतिमा चाहिँ यसको चाहिँ जुन छ नि क्षमता यसले थाम्न सक्छ। त्योभन्दा बेसी गऱ्यो भने यो लच्किन्छ, दब्छ, तलमाथि हुन्छ होइन, अनि रोड ड्यामेज हुनसक्छ है। सो त्यही कुरा भनेको हो। अब यतातिर हेरौँ न मन्दिरहरू कस्तो दामी दामी छ। यहाँ चाहिँ सब मन्दिरहरू छ क्या, श्री महाकाल शनिदेव मन्दिर रहेछ यहाँ।
वा कस्तो दामी देखेको है। चलते चलते यो देख्नुभयो नि, यसले गर्दा ह्यान्डल चाहिँ डिसब्यालेन्स हुँदैन के होइन, किनकि यो रडले चाहिँ दुइटै ह्यान्डललाई एउटा सेम लाइनमा एउटा सेम प्लेनमा एक्ट गराइरहेको छ कि होइन। त्यही भएर यो लुज भए पनि, यो तपाईँको भाँचिहाले पनि यो जुन छिरिरहेछ नि, छिरेको भएर चाहिँ असर हुँदैन के। भन्नाले तपाईँहरू कमसेकम ग्यारेजसम्म चाहिँ पुग्न सक्नुहुन्छ होइन। त्यस्तो हुन्छ साथीहरू। मैले खास यसमा चाहिँ यस्तो ब्लू टाइपकै एउटा चाहिँ प्रो टेपर टाँस्नु मन छ कि हल्का म्याचिङ गराउनुलाई, यो स्टिकरसँगै यस्तै खालको पाए नि हुन्थ्यो भनेको भेटिनँ कि, खोजिरहेको थिएँ। अब के गर्नु, यस्तो कुराहरू पोखराबाट त झ्यापझुप पाइन्छ होइन। हाम्रो एसएनएस एकदम मिस हुन्छ यार, मोडिफिकेसन पार्ट्सहरूको लागि चाहिँ एसएनएस चाहिँ। म यहाँ धरान आएर पनि पोखराको एसएनएसलाई मैले चाहिँ अब भनौँ न प्रमोट गरिरहेको छु भने चाहिँ बुझ्नु न, तपाईँ आफै बुझ्नु न कति फ्लेक्सिबल, कति अब हुन्छ नि बेटर वेमा उहाँहरूले चाहिँ अब जस ट्रिट गर्नुहुन्छ, सामानहरू डेलिभरी गरिदिनुहुन्छ प्रोपर टाइम प्रोपर कस्टमा होइन। त्यही हो साथीहरू, धरानको बाटो यस्तै छ, आउनु होला। ओभर स्पिडिङ गर्नको लागि पनि राम्रो त छ, तर त्यो ओभर स्पिडिङ चाहिँ तपाईँ हाम्रो हेल्थको लागि राम्रो छैन, हाम्रो लाइफको लागि राम्रो छैन नि त। ढिलो गए अवश्य पुगिन्छ, छिटो गयो भने अझै छिटो पुगिन्छ, कि घर कि माथि, अब रोजाइ तपाईँको। चलते चलते अब कहाँको भिडियो बनाउने, कहाँको बनाउने, कहाँको बनाउने यार। नियरली त सबै ठाउँ एक्सप्लोर गरिसकेँ, सबै एक्सप्लोर गरिसकेँ मैले। अब चतरातिरको बाटोबाट पनि गइसकेँ होइन, अब गाईघाटतिर पनि गइसकेँ, बेलटारतिर गइसकेँ, अब विराटनगर गइसकेँ, इलाम गइसकेँ, इलाम लगभग पुगिनँ तर कन्याम, फिकल, पशुपतिनगर, दार्जिलिङसम्म गइसकेँ होइन, टाढोभिट्टा गइसकेँ होइन, दार्जिलिङ अस्ति गइहालेँ होइन। अब यता पूर्वमा लगभग अब गएँ, माथि पहाड उक्लिए मात्रै हो, भानकुटानी गइसकेँ, Itahari 12 kilometre only. So guys, तपाईँहरू यदि इटहरी आउनुभएको छ, ए धरान त टाढो होला भनेर चाहिँ यदि तपाईँहरू क्विट गर्दै हुनुहुन्छ यो लोकेसन घुम्नलाई भने ओके ओके, हिजोकै ठाउँमा जाने। ल साथीहरू, अब हाम्रो फेरि मोमो पार्टी हुन्छ एकछिनमा, मोमो पार्टी, मोमो पार्टी हुनेवाला है भयङ्कर। गाइस अब इटहरी गएर मोमो खाइन्छ है। ल wow, look at this bridge, Seuti खोला पुल है, सेउती खोला पुल सेउसी छ यार। ब्युटी बेटर यो my डार्लिङलाई ब्लड लेटर हो नि, हुन त मेरी मायालाई सम्झिन्छु। साथीहरू यो जङ्गलमा चाहिँ धेरै कुराहरू पाइन्छ, जडी अनि बुटी होइन। सानोमा खेल्नुभयो होला नि भाँडा अनि कुटी है, कतिलाई मनपर्छ फ्यान्टा कि फ्रुटी है। मलाई पनि मन छ नि मायालु तिमीसँग लाउन माया अनि प्रीति। ल यो सब भन्दै गर्दै अब हल्का इटहरीको नजिक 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 जा रहे हैं भाइ। ल भाइ साहब, हमारा नेपाली मोटो भ्लग ऐसा ही हो रहा है, daily same to same place travel हो रहा है, क्या कीजिएगा, बहुत ट्रैवल हो गया गाइस, पेट्रोल भी उतना ही चुना चला गया। अब मोबिल फेर्ने टाइम आउनु लागिसक्यो मेरो बाइकको, मेरो घोडा अनि गाडीको। यस्तो सिचुएसनमा के गर्ने, आफू स्लो डाउन गर्ने, यो मुभिङ भेहिकल अगाडि छ, यो साइडमा छ, ऊ जान्छ फर्स्टमा, then after हामी उसको पछि पछि जाने होइन। तपाईँहरूको बाइकमा पावर छ भन्दैमा तपाईँहरू रुल ब्रेक गर्दै चलाउनु त भएन नि त। तर यो सब भन्ने कुरा न हो, हालिहालिन्छ गइहालिन्छ होइन केटा हो के के हो र। यस्तो हो क्या, मेरो फेरि दुईवटा बोली छ कि होइन, राम्रो नि बोल्छु नराम्रो नि बोल्छु होइन। अब अहिले म राम्रो बोल्नुको कारण चाहिँ अब my dad is sitting behind me. Oh tempo, तिमीलाई देखेपछि नुहाउन मन लाग्छ विथ क्लिनिक प्लस स्याम्पू। ल यहाँ हेरौँ जङ्गल, जङ्गलमा गर्नुपर्छ मङ्गल। कस्तो दामी दामी रुखहरू छ है, पुरा in the nature, in the lap of nature, पुरा greenery is everywhere. Guys look at this sexy road with full curves, such a beautiful road, but हल्का चाहिँ अब ड्यामेजहरू आइसकेको छ है। सो किनकि यतातिर हल्का रेनफल हुँदाखेरि के छ यहाँ ड्रेनेज प्रोपर सिस्टम छैन, यहाँ त बाटोबाटै अनि ऊ बग्छ, पानी बग्छ, अनि कहाँबाट हुन्छ नि, ड्रेनेज सिस्टमै छैन रहेछ यो बाटोमा। जस्ट एउटा त्यो बाटोको पानी चाहिँ साइडमा जाओस् भनेर हल्का स्लोप चाहिँ मिलाएको रहेछ, त्यतिले गर्दाखेरि पानी बग्ने हो यो चाहिँ। त्यसो हुन त प्लेन एरियामा त्यही हो फेरि है, तराई एरियाहरूमा चाहिँ त्यो रोडको पानीलाई कटाउनु तर्काउनुको एउटा उपाय नै हल्का चाहिँ स्लोपी बनाएको हुन्छ कि आउटसाइड the road होइन, आउटवार्ड्समा चाहिँ स्लोप चाहिँ घटाएको हुन्छ, इनवार्ड चाहिँ उठाएको हुन्छ स्लोप, आउटवार्ड चाहिँ स्लोप घटाएको हुन्छ है। ल अनि खोइ यो बिचको के हो, बिचमा नि के के बनाउने थियो होला प्रोजेक्टमा त, अनि लगानी सक्यो यहाँमा यस्तो त छ ताल। अनि त्यसै हाम्रो मेयर हर्क साम्पाङज्यू त्यसै कहिले गाग्री लिएर कहिले के के लिएर जानुभएको त होइन नि त होइन। आफू हुँदा नै गर्ने हो क्या गाइज, आफू पोजिसनमा पदमा हुँदा नै गर्ने हो, कराउने हो, भनेको चल्ने हो। अब जब उहाँको पोस्ट पनि गइसकेपछि 5 वर्षपछि त उहाँले त रोएर पनि पाइँदैन। अहिले त कति नेताहरूलाई त पिर परिरहेछ क्या। अब जस्तै काठमाडौँमा जस्तै बालेन शाह भएर पिर परिरहेछ नेताहरूलाई, त्यस्तै धरानमा मेयर हर्क साम्पाङज्यू भएर चाहिँ पिर परिरहेछ मान्छेहरूलाई, नेताहरूलाई। अझै अनि बुटवल कि भैरवातिर पनि एकजना राम्रो मेयर हुनुहुन्छ भन्ने सुनेको छु होइन। यस्तै यस्तै मेयरहरूको खाँचो छ। एक बारको लाइफ हो हजुर, बाँच्दै हुनुहुन्छ, तपाईँहरूलाई सबै कुरा पुगेको छ, नपुगेको केही छैन भने तपाईँहरूले चाहिँ आफ्नो देश विकास गर्नतिर लाग्नु न होइन। बेलुकामा एक एक प्याक लाउन पुगिहालेकै छ होला, खानामा होइन हप्तामा लगभग 4-5 दिन मासु भातै खानुहुन्छ होला, एक दिन त भेज पनि खानुहुन्छ होला, सधैँ त त्यो पनि रुच्दैन फेरि होइन। खाना लाउन पुगिहालेछ, एउटा अब क्रेटाको कार चढिराख्नु भएको छ होला, नभए फर्चुनर चढिराख्नु भएको छ होला, जे पनि चार चक्का चढिराख्नु भएको छ भने पुगिहालेछ कि, योभन्दा बेसी के चाहियो? अब तपाईँहरू नाति पनातिसम्म नै पुग्ने गरी अब चाहिँ होइन डिपोजिट गर्न चाहनुहुन्छ भने त त्यो त तपाईँहरूले त पापै गर्दै हुनुहुन्छ है साथीहरू, नेताजीहरू। त्यही भएर अझै पनि समय छ, सुध्रिनुहोस् होइन। अहिले कति 82 साल चलिरहेछ, अब 84मा फेरि अब नयाँ जब चुनाव हुन्छ त्यसपछि तपाईँहरू चल्ने नचल्ने टिक्ने नटिक्ने त तपाईँहरूको अहिलेको व्यवहारले त जनताले प्रश्न थाहा पाइसके होइन। र जनतालाई पनि के भन्छु भने अब चुनाव नजिकै गर्दाखेरि मान्छेहरूले तपाईँहरू घर आँगनमा आएर तपाईँहरूलाई नेताहरूले लोभ्याउन सक्छ, रकमहरू पेलेर तपाईँहरूलाई यो सुविधा त्यो सुविधा गरिदिन्छु भनेर बाचा कसम धेरै दिन्छन् होइन। कस्ता कस्ता बाचा कसम होइन दिनेहरूले त छोडेर गए, अहिले जहाँ अब यो नेताहरूले तपाईँहरूलाई छोड्दैन होइन। तपाईँहरूको के सबै इच्छा पुरा हुने भयो। यतापट्टि यो रोड फुल लेयरमा आफ्नो उचाइमा अब पिच भएको छ भने उता किन यतिमा किन छुटिरहेछ त होइन। एउटा ठेकदारलाई कन्ट्रोल गर्न नसक्ने राष्ट्रमा त्यो नेताले तपाईँको राष्ट्र बनाउँछ भनेर तपाईँहरूले चाहिँ उसलाई विश्वास गरेर मत दिनु भने कति ठुलो गल्ती हो होइन। ठेकदारहरू कस्तो ढुक्क तरिकाले यस्तो लापरवाही गर्दै, चरम लापरवाही गर्दै होइन, अब भनेको रेसियोमा चाहिँ अब यो विकास नगरेर उनीहरूले यस्तोसम्म बाटो तपाईँहरूलाई दिएको छ, ल कुदा है यसमै कुदा भनेर दिएको छ, र पनि तपाईँहरू कुदाइराख्नु भएको छ, हामी कुदाइरहेछौँ होइन। अब पनि त्यस्तैलाई भोट दिने त। त्यही भएर गाइस तपाईँ हामी सच्चिनु जरुरी छ क्या। नेताहरू त पहिल्यैबाट उस्तै हो गाइस, बिग्रेको मान्छेलाई सच्याउन सकिन्न, बिग्रिन लागेको मान्छेलाई चाहिँ सही बाटोमा चाहिँ लान सकिन्छ है। कुलतमा फसिसकेकोलाई छुटाउन धेरै गाह्रो छ, तर कुलतमा जानै लागेकोलाई छुटाउन अलिक सजिलो हुन्छ नि त होइन। मान्छे मरिसकेपछि बचाउन सकिँदैन नि त। जे गरिन्छ समय हुँदै सास रहन्जेल, सास रहन्जेल आश हुन्छ। अगाडि हाम्रो माइजू हुनुहुन्छ, ए ट्राफिक दिदी हुनुहुन्छ, चिटसिट काटिदिनु होला फेरि, म त स्लो जान्छु। धन्यवाद ट्राफिक म्याडम, रेस्पेक्ट छ है, रेस्पेक्ट छ। महिलाहरूले जब गर्नु, सरकारी जागिर खानु होइन, सेल्फ डिपेन्डेन्ट हुनु भनेको ठुलो कुरा हो, ठुलो कुरा। जाऊ जाऊ, मैले उसलाई चाहिँ जाऊ भनिरहेको छु कि हेलमेटमा यस्तो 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 यो मुभ देख्नुभएको थियो नि, त्यही भएर जाऊ भनेको कि। जेब्रा क्रसिङबाट आनन्दले होइन गइराख्नु भएको छ होइन। Why do interfere के, let her go in her way, in her style होइन। ल साथीहरू, the day is very sunny, clean and clear. The sky is very looking very nice. The clouds are very white and dark is blue. I don't have any clue. होइन, तिम्रो मेरो मायामा हल्का चिरा पऱ्यो भने लाउनुपर्छ ग्लु होइन। यस्तै यस्तै हल्का उखान टुक्का हान्नुपर्छ, दामी दामी शब्दहरू छानी छानी, कि कस्तो मेरो ब्युटिफुल नानी, ओ सानी कस्तो राम्रो तिम्रो आनी अनि बानी होइन। दिउँ न हल्का होइन, जानेको चाहिँ दिइहाल्नुपर्छ के। म त कति इक्जामहरू त यस्तै गफ हानी गफ हानी पास भएको छु कि गाइज, कसम भने होइन। डिस्क्राइब भन्ने बित्तिकै त आमामा डिस्क्राइब गर्नमा त मलाई त कसैले सक्दैन सक्दैन।
मेरो मेन एम भनेको पढाइमा पनि पहिला पहिला 35 कि 40 यति टेक्दियो भाइ पुग्यो के, त्योभन्दा बेसी चाहिँदैन, त्योभन्दा बेसी नम्बर ल्याएर नि कामै छैन होइन। थोरै चाहिँ आउनु भएन है फेरि, त्यही हो 35 टेक कि 40 टेक, त्यसै त बनेको होइन नि त एउटा गीत 40 कटेसी रमाउला। 40 चाहिँ चाहियो कि गाइज, 40 चाहिँ चाहियो। 35 ल्यायो भने नि ए यो त साला लास्टै रहेछ भन्छ होइन। अनि 40 ल्यायो भने चाहिँ ए केटोले के गर्न चाहिँ खोजेको रहेछ, मास्टरले नै कडा चेकिङ गरेर नम्बर काट्दै होला नि भन्न त पाइयो कि कसो होइन। त्यस्तै हो कि गाइज, त्यही हो र 40 ल्याउनु भनेको नि नराम्रो होइन। अब अस्ति कतिको एनजी आएछ 12मा होइन, अब त्यो जतिचोटि मान्छे फेल भयो नि उतिचोटि यदि पढेर दियो भने उसले झन् त्यो फर्स्ट हुने विद्यार्थीभन्दा धेरै जानेको हुन्छ क्या, किनकि उसले त्यही सब्जेक्ट दोहोऱ्याइ तेह्राइ पढेको छ होइन। उसले लास्टमा पास हुन्जेलसम्म त उसले बुझेरै पढेको छ, जानेरै पढ्यो नि त होइन। सो भद्र टोलमा आएपछि भद्र व्यवहार गरौँ सबैजनाहरूलाई होइन। यो सब भन्दै गर्दै अब इटहरी नजिक आइसक्यौँ हामी, ओन्ली 40 किलोमिटर्स रिमेनिङ होइन। सो कन्टेन्ट के बनाउने हो? कन्टेन्ट भनेको त्यस्तो बनाउने सनाउने हुँदैन भाइ, जे देख्यो त्यही बोलिदिने हो होइन, मनको कुरा खोलिदिने हो, त्यही हो। हल्का राइम एन्ड रिदम हल्का दिनु, सङ्गीत आउँछ भने गीत सित यसो गाउनु होइन, इन्टरटेनमेन्ट त हो नि यो, अरू के नै हो र। यहाँ हामीले अब धेरै कुराहरू भन्न पाउँछ, तपाईँले जानेको कुरा एक्सप्रेस गर्ने, एक्सप्लोर गर्ने होइन, नलेजहरू सेयर गर्ने। पढ्दै हुनुहुन्छ भने पढाइको कुरा गर्नुहोस्, युट्युब गर्दै हुनुहुन्छ युट्युब कुरा गर्नुहोस्, बाइक चलाउँदै हुनुहुन्छ भने बाइकको कुराहरू गर्नुहोस् होइन, how to ride a bike होइन, अब बाइकलाई कस्तो मोडिफिकेसन गर्ने, कसरी राम्रो तरिकाले राख्ने, धेरै कुराहरू गर्न सक्नुहुन्छ। कन्टेन्ट भनेको यस्तै हो गाइज, बस निकल पढो न यार, पेट्रोल डाल्लो, निकल पढो और भिडियो बना लो और अपलोड कर दो, ऐसा ही है कन्टेन्ट होइन। त्यस्तो अब ओभर होइन धेरै कुराहरू सर्च गरेर एक्सप्लोर गरेर होइन महिनाको एउटा भिडियो बनाउनु गाह्रो हो क्या, गाह्रो काम हो। अनि त्यही भिडियो चल्यो चलेन भने फेरि त्यत्रो मिहिनेत बेकार होइन। तर बेकार त केही हुँदैन, त्यसबाट तपाईँहरूले धेरै कुरा सिक्नुहुन्छ। र पनि मान्छेले जबसम्म हल्का पनि सक्सेस अनि ग्रो देख्दैन नि तबसम्म उसलाई केही गर्नु मन लाग्दैन क्या, केही गर्नु मन लाग्दैन। वा कस्तो उडेको उसको रेशमी कपाल, वा कस्तो उडेको उसको रेशमी कपाल, मलाई लाग्यो है बबाल, दिलमा हुँदैछ हल्का हलचल, लाग्दैछ कमाल, हुँदैछ धमाल। ल है साथीहरू, ल है सोल्टिनीहरू, आफ्नो जोवन सम्हाल होइन। यस्तो यस्तो हो। ल यहाँ कसले यहाँ प्लास्टिक फालेछ, कसले यहाँ भोमिट हानु, प्रायः जसोले भोमिट गरेर फेरि प्लास्टिक हालेर फालिदिन्छ नि त बाटोमा। सो पोल्युसन नगर्नु है। कस्तो हुन्छ भने यदि कुनै ठाउँ एकदम सफा छ भने त्यो ठाउँमा त फोहोर गर्न मन लाग्ने मान्छेलाई पनि फोहोर गर्नु मन लाग्दैन कि होइन। सो अलवेज क्विट स्मोकिङ होइन। जाँड, रक्सी, चुरोट, सुर्तीजन्य पदार्थ जसले तपाईँको मुटु, छाती, कलेजो होइन धेरै कुराहरूलाई असर गर्छ नि, त्यसबाट चाहिँ धेरै नै टाढा रहनु होला होइन। Quit smoking, say no to smoking, say no to drugs. अनि एक हिसाबले यस्तो बाटोमा हेभी भेहिकल्स चाहिँ राइट च्यापेर हिँड्छ भने हामी चाहिँ लेफ्ट च्यापेर हिँड्ने हो। अनि त्यसपछि त्यो बसहरू हुन्छ नि, त्यो ठाउँ ठाउँमा चढाल्ने ओह्राल्ने बसहरू चाहिँ लेफ्ट च्यापेर हिँड्नुपर्छ होइन, किनकि उनीहरूले चाहिँ अब अरू अरू स्टेसनबाट नि मान्छे उठाउनु ओह्राल्नुपर्छ नि त, त्यही भएर। सो हरेक ठाउँको चौडाइ अनुसारको रुल्स रेगुलेसन्स फरक फरक छ। Stay safe, stay happy, stay protected. हामी चाहिँ इटहरीमा छौँ। So left side is always open है, लेफ्ट साइड जुन छ नि सो सधैँ खुल्ला हुन्छ, तपाईँहरू देब्रे जानको लागि सधैँ खुल्ला हुन्छ। ल all the way from Itahari. अब हामी चाहिँ हल्का भोक लागिसकेको छ होइन, अब खाजा खान जान्छौँ अनि खाजा खाएपछि हामी घर जान्छौँ है त। अब हामी फर्किँदा चाहिँ भिडियो बनाउँदैनौँ। सो भ्लग आजको यति नै भयो। हस् त धन्यवाद, हेरिदिनु भयो, धेरै धेरै माया देखाइदिनु भएको छ अहिलेसम्म। आइसक्यौँ है मोमो घरमा। वा कस्तो बवाल देखेको ऐनामै, दामी देखेछ होइन। ल guys, thank you so much, bye bye.